भरपूर योग्यता र क्षमता हुँदा हुँदै पनि, लक्ष्य र आशा हुँदा हुँदै पनि केही मानिसहरू जीवनमा सफल हुँदैनन्, उनीहरू असफल हुन्छन्। यस्तो कसरी हुन्छ? केही मानिसहरू हामीले सुन्ने पनि गरेका छौँ कि उसँग धेरै योग्यता थियो, ऊ धैर्यवान थियो, क्षमतावान थियो, तर ऊ सफल हुन सकेन, उसलाई भाग्यले साथ नै दिएन। यस्तो हामीले धेरै सुनेका पनि छौँ। यसको कारण के हो? यसको कारण खोजिएको छ। यसको कारण हो सङ्गत। सङ्गत अर्थात् तपाई छेउछाउमा कस्ता मानिसहरूलाई साथी बनाइरहनु भएको छ, कस्ता मानिस तपाईको वरिपरि छन्, त्यसले पनि तपाईको सफलतामा ठूलो भूमिका खेल्छ भन्ने कुरा एउटा अनुसन्धानबाट थाहा भएको छ। The achieving सोसाइटीका लेखक डाक्टर डेभिड म्याक्लेल्यान्डले सिक्नु भएको छ। त्यो तपाईको परिचित समूहमा पछि कस्तो परिचित समूहमा जानुहुन्छ त्यसले तपाईको सफलतामा ठूलो भूमिका खेल्ने गर्दछ। जस्तो तपाई सफल हुन चाहनुहुन्छ भने तपाईले ती मानिसहरूसँग ती अनुसन्धानबाट अर्को कुरा पनि अनुसन्धान गरिएको थियो। त्यो अनुसन्धान सँगसँगै त्यसमा उनले त्यसका ग्रेजुएट्स मात्र नभएर उनले उनको सेमिनारहरूमा उनले जुन सेमिनार गर्थे त्यो सेमिनारहरूमा उपस्थित भएका मानिसहरू जुन राम्रो विचारहरू सुन्ने गर्थे र त्यो विचारहरूलाई जीवनमा अप्लाई गर्ने गर्थे, ती मानिसहरूलाई पनि उनले अनुसन्धानको पाटो बनाएका थिए र ती मानिसहरू धेरै सफल भए जसले त्यसलाई सुनेको कुरा, सुनेको विचारहरूलाई, बुझेको कुराहरूलाई उनीहरूले जीवनमा लागू गरे। र यो सफलतासँगै अर्को खालको एउटा ठुलो परिणाम पनि निस्क्यो। ती मानिसहरू एकदमै असफल पनि भए। केही मानिसहरू एकदमै असफल भए, सिकेका थिए, उनीहरूले त्यो त्यही रूपमा लागू गरेन, उनीहरू फेरि त्यही पुरानो ढर्रामा फर्किए, ती पुराना परिचितहरूसँग गए उनीहरू, ती पुराना मानिसहरू, पुराना साथीहरू, तिनै मानिसहरूसँग उनीहरू संलग्न भए र पुरानो ढर्रा, पुरानो तौर तरिकाले जीवन गुजार्न थाले र त्यो विचारलाई उनीहरूले लागू नै गरेन जुन उनीहरूले सिकेका थिए र उनीहरू असफल भए। उनीहरूको परिचित समूह, उनीहरूको साथीहरू ती उनीहरूले सिकेको ज्ञान अनुसारका थिएनन् र उनीहरू असफल भए। तपाई जीवनमा सफल हुन चाहनुहुन्छ भने प्रमुख आधार यसले तय गर्छ कि तपाई कस्ता साथीहरू वरिपरि बनाइरहनु भएको छ। तपाई नकारात्मक विचार भएका मानिसहरूलाई आफ्नो साथी बनाउनु भएको छ भने तपाई वास्तवमा त्यसले तपाईलाई ठूलो हानि गर्न सक्छ, तपाईको सफलतामा ठूलो बाधक बन्न सक्छ। ब्रायन ट्रेसीले आफ्नो पुस्तकमा यो कुरालाई राम्रोसँग बताएका छन्। जस्तो तपाई कुनै पेसामा हुनुहुन्छ, तपाई कुनै राजनीतिक दलमा हुनुहुन्छ, कुनै सामाजिक संस्थामा हुनुहुन्छ भने त्यही किसिमको तपाईको परिचित समूह बन्छ, त्यही किसिमका विचारहरू तपाईले ग्रहण गर्नुहुन्छ। उनीहरूले कस्तो लुगा लाउँछन्, त्यो समूहका मानिसहरूले कस्तो लुगा लाउँछन्, कस्तो खान्छन्, उनीहरूको बोलीचाली कस्तो छ, उनीहरू कसरी बिहेभ गर्छन्, तपाई त्यस्तै बन्दै जानुहुन्छ। र यो बढीभन्दा बढी किशोरहरूमा यस्तो देखिन्छ, किशोरहरू यसलाई अलि बढी लागू गर्ने गर्छन् र ती साथीहरूले तपाईलाई प्रभाव पारिरहेका हुन्छन्। अब ती साथीहरूमा को विचार आफूले पनि लिने भएकोले तपाईको सफलता त्यसले तोक्ने गर्दछ। नकारात्मक मानिसहरू तपाईको जीवनमा छन्, जस्तो कि तपाई कुनै काम गर्दै हुनुहुन्छ, तपाई अहिले कुनै दुर्व्यसनको शिकार हुनुहुन्छ, धुम्रपान गर्नुहुन्छ, तपाई मापसे गर्नुहुन्छ, क्यासिनो जानुहुन्छ अथवा कुनै पनि विकृति विसङ्गति तपाईमा छ भने त्यो विकृति विसङ्गति तपाईमा हुनुको प्रमुख कारण के हुन सक्छ त? त्यसको प्रमुख कारण हो तपाईको सङ्गत। तपाईले अरू धेरै कारण हुन सक्छन्, तथापि तपाईको सङ्गतले तपाईलाई त्यो काम गराउनमा प्रेरित गरेको हुन्छ कि साथीहरूको सङ्गतमा परेर हामी यस्तो कुरा सिकिरहेका हुन्छौँ। कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीलाई राम्रोसँगले उनीहरू के गरिरहेका छन्, उनीहरू जीवनमा सफल हुन चाहन्छन् भनेर बनाउन चाहनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा यही हुन्छ कि उनीहरू कस्ता मानिसहरूसँग सङ्गत गरिरहेका छन्। महात्मा गान्धीले आफ्नो पुस्तक, आफ्नो आत्मकथामा यो कुरा राम्रोसँगले बताएका छन्। उनले आफ्नो आत्मकथा सत्यको प्रयोगमा यस पर्यो भने, तपाईँको गलत सङ्गत पर्यो भने तपाईँ जीवनमा गलत बाटोमा हिँड्न सक्नुहुन्छ। र एक दार्शनिकले यसलाई राम्रोसँगले बताएका पनि छन् कि तपाईँ आफ्ना साथीहरू चिनाउनुहोस्, म तपाईँ कस्तो मानिस हो भनेर बताउन सक्छु। तपाईँका साथी सङ्गतले, तपाईँको साथीहरूको कारणले तपाईँको सफलता असफलता निर्धारित हुने गर्दछ। तपाईँ कोही दुर्व्यसनको शिकार हुन्छ, जस्तो कि कसैलाई रिहाबबाट लिएर आइन्छ, कोही रिहाबबाट फर्केको मानिस जब ऊ त्यो बेलासम्म बच्न सक्छ जबसम्म उसलाई नयाँ साथीहरूसँग, नयाँ नखाने गलत दुर्व्यसनको शिकार नभएका मानिसहरूसँग सङ्गत बढाइन्छ भने, तर कथम कदाचित ऊ तिनै पुराना मानिसहरूसँग, पुराना साथीहरूसँग पुग्यो भने ऊ फेरि पनि त्यसरी नै दुर्व्यसनको शिकार बन्न सक्छ, उसको त्यो काण्ड फेरि दोहोरिन सक्छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा आफ्नो साथी कस्तो छ। बरु तपाईँ एकल काँडे बन्नुहोस्, तपाईँका साथी नै नहुन्, साथी नराम्रो साथीलाई साथी बनाउनुभन्दा बरु तपाईँ एक्लै रहनुहोस्, एकाकी रहनुहोस्, साथी नबनाउनुहोस्, यो धेरै राम्रो कुरा हुन्छ। जस्तो तपाईँले धेरै सफल मानिसका कथाहरू हेर्नुभयो भने, सफल मानिसलाई ध्यान दिनुभयो भने, यो ब्रायन ट्रेसीले आफ्नो पुस्तकमा यो कुरा बताएका पनि छन्। उनले भनेका छन्, तपाईँ सफल मानिसहरूलाई हेर्नुभयो भने उनीहरू धेरैभन्दा धेरै साथीहरू बनाउँदैनन्, उनीहरू बरु एक्लै चिया खान जान्छन्, लन्च गर्न एक्लै जान्छन्, कोही गलत मान्छेलाई, नकारात्मक मानिसलाई उनीहरू लिएर आफूसँग लिएर जाँदैनन्, आफूसँग साथमा राख्दैनन्। यो कुराबाट हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई अझ सुन्दर तरिकाले महाभारतमा एउटा कथा मार्फत प्रस्तुत गरिएको छ। यसमा हामीले कर्णको कथा हामीले बुझेका छौँ। शल्य एउटा पात्र थिए महाभारतमा। यिनी नकुल र सहदेवका मामा थिए। यिनी एक राजा थिए र एकदम धुरन्धर सेनाका सेनापति पनि थिए। यिनलाई युधिष्ठिर पाँच पाण्डवहरूले पनि सहयोगको याचना गरेका थिए, तर यिनले उनलाई सहयोग गर्न सकेनन्। उनले भने मैले दुर्योधनको नुन खाइसकेको छु, तर मैले त्यसकारण दुर्योधनलाई मैले सहयोग गर्नुपर्छ। र उनले एउटा के चाहिँ वचन दिए भने पाँच पाण्डवलाई कि तिमीहरूलाई म एउटा सहयोग चाहिँ गर्छु। जब कर्ण एउटा थिए, उनी अर्जुनसँग लडिरहेका थिए, त्यो बेला उनले उनको तेजोवध गर्नुपर्ने भयो। उनलाई तेजोवध गर्ने काम लगाइयो र उनले उनलाई भने तिमीले अर्जुनलाई कहिले पनि युद्ध गरेर जित्न सक्दैनौ। अर्जुनलाई युद्ध गरेर जित्नु भनेको सिन्धु पौडेर तर्नु जस्तै हो, अर्थात् महासागर पौडेर तर्नु जस्तै असम्भव छ। यो बारम्बार डगमगाइसकेपछि तपाईँले कुनै काम राम्रोसँगले गर्न सक्नुहुन्न र वा हारे पनि। र तपाईसँग नजिक भएका मानिसहरू, तपाईसँग ईर्ष्यालु साथीहरू छन् भने उनीहरूले तपाईँलाई बारम्बार भन्छन्, ओहो तिमीले यत्रो काम कसरी गर्न सक्छौ। उनीहरू तपाईँको सपनाको चोरी गर्छन्, उनीहरू तपाईँको सपनालाई ध्वस्त पार्न सक्छन्। उनीहरूले भन्न सक्छन् तपाईँ यत्रो काम तिमी कसरी गर्न सक्छौ, यो काम तिमी गर्न सक्दैनौ, तिमीले तिम्रो बुताको कुरै होइन यो हामी जस्तो साधन स्रोत भएको मानिसले यस्तो काम गर्न सक्दैनौ, यत्रो काम गर्नु, यस्तो गर्ने नसोच तिमी, यो असम्भव छ। यस्ता मानिसहरूलाई तपाईँ साथी नबनाउनुहोस्। साथी बनाउने बेलामा विचार गर्नुहोस्। तपाईँ याद गर्नुहोस्, जब तपाईँ सयौँ लिटर दुधमा एक थोपा मात्र पनि तपाईँले पोइजन हाल्नुहुन्छ भने त्यो पुरा दुध विषालो हुन्छ। त्यस्तै श्रीखण्डको वरिपरि जति पनि बोट बिरुवाहरू हुन्छन्, 15औं 20औं वर्ष पछाडि ती बोट बिरुवाहरूमा पनि श्रीखण्डकै तपाईँसँग धेरै योग्यता हुँदाहुँदै, क्षमता हुँदाहुँदै पनि तपाईँ जीवनमा असफल हुन सक्नुहुन्छ। र राम्रा मानिसहरूसँग सङ्गत गर्नुहोस्, सकारात्मक मानिसहरूलाई आफ्नो नजिक तपाईँको आत्मविश्वासलाई सधैँ उजागर गर्नेछन्, उनीहरूले बढाउनमा तपाईँलाई सहयोग गर्नेछन्। तपाईँ काममा छिटोभन्दा छिटो सफल हुन सक्नुहुन्छ। त्यसकारण साथी बनाउने कुरामा तपाईँको सफलता साथी बनाउने कुराले पनि निर्धारण गर्ने भएकोले यो कुरामा ध्यान दिनु अत्यन्त जरुरी छ। तपाईँको सफलताको निर्धारक तपाईँका साथी, तपाईँका हामी ठान्छौँ कि मैले आफ्नो लागि स्वयं गर्नुपर्छ, मैले आफ्नो लागि आफैले काम गर्नुपर्छ, मेरो लागि अरू कसैले पनि गर्नेवाला छैनन्। यो हामीले बुझ्न सक्यौँ भने हामीलाई जीवनमा सफलता प्राप्त गर्नको लागि धेरै सहज हुन्छ। तपाईँ अर्काको भर पर्नुहुन्छ, अर्कालाई जवाफदेही ठान्नुहुन्छ, फलानुले गर्दा यस्तो भयो, यो कारणले गर्दा यो परिस्थिति थियो, यो कारणले गर्दा म असफल भएँ भनेर ठान्नुहुन्छ भने यो तपाईँको सबैभन्दा ठुलो भ्रम हो। तपाईँ केही बन्नुको जवाफदेही पनि तपाईँ स्वयं हुनुहुन्छ। मानिस केही बन्छ भने आफ्नो इच्छाले, आफ्नो सपनाले बन्छ। ऊ केही गर्छ, केही गर्न सक्छ भने स्वयं आफूले नै गर्नुपर्ने हुन्छ र गर्न भर पर्नुहुन्छ भने यो कहिल्यै सम्भव छैन। बोकेको कुकुरले मृग मार्दैन। कोही पनि मानिसले तपाईँलाई शिखरमा पुग्नको लागि तपाईँले आफ्ना दरिला, तपाईँलाई लाग्छ म गर्न सक्छु, म सबै काम गर्न सक्छु भन्ने तपाईँ ठान्नुहुन्छ भने तपाईँलाई संसारको कुनै पनि शक्तिले रोकेर राख्न सक्दैन। तपाईँ एक दिन सफलताको त्यो उच्चतम शिखरमा पुग्नु नै हुनेछ। तर त्यसको लागि तपाईँलाई जरुरी छ लक्ष्यको। तपाईँसँग लक्ष्य छैन तर तपाईँ योग्य हुनुहुन्छ, आशा पनि छ जीवनप्रति तपाईँको, तर लक्ष्यविहीन हुनुहुन्छ भने तपाईँ कहीँ पनि नपुग्न सक्नुहुन्छ। जस्तो फुटबल खेलाडीहरू 11 जना योग्य छन्, 11 जना टिममा एकदम राम्रो खेल्छन्, उनीहरूसँग लय पनि मिल्छ, उनीहरू कलात्मक पनि छन्, तर उनीहरू लक्ष्य छैन। उनीहरू गोल जब हान्नुपर्ने हुन्छ तब उनीहरू पोस्टमा नहानेर बाहिर हान्छन् भने उनीहरू जति योग्य भए पनि त्यो योग्यता पर्छ। तपाईसँग लक्ष्य भएकै हुनुपर्छ। एउटा किसानको एउटा कुकुर रहेछ, त्यो कुकुर बाटोको छेउमा बस्दो रहेछ र जति पनि गाडी बाटोबाट आउँछन्, बाटोमा आउँथे, त्यो सबै गाडीको बेला बेलामा त्यो गाडीलाई ओभरटेक पनि गर्दो रहेछ। एउटा छिमेकीले यो सब देखिरहेको रहेछ। उसले आश्चर्य मान्दै सोधेछ, तपाईँको कुकुर त सबै गाडी समाउन कुद्छ, के हो, मलाई आश्चर्य लाग्छ। त्यो किसानले भनेछ, मलाई पनि आश्चर्य लाग्छ, यो कुकुरले गाडी समाउन कुदेको भन्दा मलाई आश्चर्य त्यो बेला लाग्छ, यसले यो गाडी समायो भने के गर्छ छैन, म कहाँ गएको हुँ भन्ने नि थाहा छैन भने तपाईँको त्यो गति बेकार साबित हुन सक्छ, त्यो गतिको कुनै काम छैन। त्यसकारण सर्वप्रथम हामीले लक्ष्य निर्धारण गर्नुपर्छ। जीवनमा के बन्ने हो, जीवनको उच्चतम लक्ष्य के हो, के प्राप्त गर्ने हो, त्यसको लागि हामी तयार रहनुपर्छ र त्यो लक्ष्य निर्धारण गरिसकेपछि हामी सङ्कल्पवान बन्नुपर्छ। तपाईँ सङ्कल्प गर्नुहुन्छ, दरिलो सङ्कल्प गर्नुहुन्छ भने तपाईँको काममा तपाईँलाई आत्मविश्वास जागृत हुन्छ। जस्तो महाभारतको युद्धमा भीष्मलाई आदेश दिँदै दुर्योधनले भन्छन्, तपाईले पाण्डवहरूसँग लडाईँ गर्नको लागि व्यूह रचना गर्नुहोस्। त्यो भन्छन्, युद्धमा व्यूह रचना होइन, सङ्कल्पको जरुरी हुन्छ। तपाई दरिलो सङ्कल्प गर्नुलाई रोकेर राख्न सक्दैन। एक दिन तपाई सफलताको उच्चतम शिखरमा पुगेकै हुनुहुन्छ। हामी के गर्छौँ? हामी जीवनमा के गरिरहेका छौँ? हामी पनि ठुलो बनाएर प्रस्तुत गर्छौँ, हामी त्यसलाई भयङ्कर रूपमा प्रस्तुत गर्छौँ, हामी म्याग्निफाइङ गर्छौँ, त्यसलाई हामी कन्भेक्स लेन्सले हेर्छौँ अनि त्यसलाई ठुलो देख्छौँ, जबकि त्यो रूपमा हुँदै हुँदैन। यति साना हुन्छन् समस्याहरू, तर हामी त्यसलाई विशाल समस्याको रूपमा लिन्छौँ र त्यसरी अघि बढ्दाखेरि हामी डराउँछौँ र हामी हाम्रो जुन लक्ष्य छ त्यसबाट विचलित हुन्छौँ। एउटा किसानको खेतमा एउटा ठुलो चट्टान रहेको प्रगतिको बाधक बनेको रहेछ। त्यो किसानलाई त्यो चट्टानले अब ऊ जति हलो चलाउँथ्यो त्यो त्यही चट्टानमा गएर ठोकिन्थ्यो, त्यो कहाँ कहाँसम्म फैलिएको थियो उसलाई थाहा थिएन र उसको हलो भाँचिन्थ्यो। ऊ दिगदार भयो, ऊ असफल हुँदै गयो, उसको खेती राम्रो भएन, उसले यसलाई ठुलो समस्या मानिरहेको थियो। अब मेरो जिन्दगीमा कुनै प्रगति हुँदैन भन्ने उसले ठानिरहेको थियो, किनभने त्यो चट्टान त्यो ठाउँमा कहिलेदेखि थियो, उसको खेतमा कहिलेदेखि वाला छैन। र उसले साराका सारा गाउँलेहरूलाई आफ्नो खेतमा बोलायो। सबै गाउँलेहरू खेतमा आए र उनीहरूले त्यो ढुङ्गो, त्यो चट्टान निकाल्ने प्रयास गरे, तर त्यो चट्टान त्यति भित्र गएकै रहेनछ। उसले जुन सोचेको थियो यो धेरै तलसम्म छ, त्यो त माथि माथि नै रहेछ र एकैजनाले पनि राम्रैसँग निकाल्न सक्ने अवस्थामा रहेछ। जुन चट्टानलाई उसले जिन्दगीभरि यस भयङ्कर रूपमा प्रस्तुत गरिरह्यो उसले कि यो विशाल चट्टानले मेरो प्रगति रोकेको छ, वास्तवमा त्यो एकदम साधारण कुरा थियो। त्यसकारण जीवनमा प्रगति गर्नको लागि कुनै पनि कुरालाई, हाम्रो समस्याहरूलाई हामी कन्भेक्स लेन्स नै समस्याहरूलाई चाहिँ हामी विशाल रूपमा प्रस्तुत गर्छौँ, म्याग्निफाइङ गर्छौँ अनि त्यसलाई ठुलो बनाएर देख्छौँ। त्यसकारणले ठुलो बनाएर देख्नुको परिणाम हामी जीवनमा ठुलो सफलता प्राप्त गर्न सक्दैनौँ। ठुलो सफलताको लागि जरुरी छ तपाईले आफ्ना समस्याहरू आफैले समाधान गर्ने लक्ष्य राख्नुपर्छ। म आफ्नो लागि जिम्मेवार छु भन्ने ठान्नुपर्छ र लक्ष्यमा तपाई फोकस हुनुपर्छ। एनी टाइम तपाई फोकस लक्ष्यमा हुनुपर्छ। तपाई विचलित हुनुभयो, आफ्नो लक्ष्यबाट लक्ष्य छोडेर दायाँ बायाँ हुनुभयो भने, तपाई त्यो ग्लास हल्लाइरहनु भयो भने आगो लाग्दैन। तर त्यो ग्लासलाई एकीकृत गर्नुभयो, त्यो प्रकाशलाई एकीकृत गर्नुभयो, एकै ठाउँ पारिरहनु भयो भने एकैछिनमा आगो लाग्छ। त्यसकारण आफ्नो लक्ष्यप्रति एकीकृत हुनुहोस्, बनाउनुहोस्, तपाईँ एक दिन सफलताको उच्चतम शिखरमा हुनुहुनेछ। तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ।